नमस्कार छ। सुदूरपश्चिमाली नेपाली समाज केन्द्रीय समितिका अध्यक्षज्यू, दिल्ली राज्य समितिका अध्यक्षज्यू, मेहरौली जिल्ला समितिका अध्यक्षज्यू तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार, अभिवादन छ। अब आज यो गौरा पर्वको उपलक्ष्यमा दिदीबहिनीहरूले यस्तो व्रत बसी, तिजको पनि समय आइरहेको छ, तिजको पनि पर्वको उपलक्ष्यमा जुन एउटा भव्य कार्यक्रम गर्नुभएको छ, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। अब यो एकदमै सुदूरपश्चिमाञ्चलको ठुलो पर्व पनि हो, परम्परा पनि हो, हाम्रो कल्चर पनि हो, संस्कृति पनि हो। त्यत्रो संस्कृतिलाई तपाईँहरूले उहाँदेखि सुदूरपश्चिम, मध्यपश्चिमदेखि दिल्ली ल्याउनु भएको छ, इन्डियाभरि ल्याउनु भएको छ। त्यो त्यहाँ ल्याएर मात्रै होइन, तपाईँहरू सबै यहाँ जम्मा पनि हुनुभएको छ। सायद आज पानी नपरेको भए आज योभन्दा डबल पनि नम्बर हुन्थ्यो होला। तर जुन प्रयासले तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, जुन उत्साहका साथ यो कार्यक्रम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई पनि दिन चाहन्छु। यसले तपाईँहरूको बारेमा अहिले हाम्रो सभासदले पनि मलाई सोध्दै हुनुहुन्थ्यो, छोराछोरी केटाकेटीहरूलाई परिचित गराउने, देखाउने जुन काम गर्नुभएको छ, एकदम सराहनीय छ। हामी एमबेसी सधैँ तपाईँहरूको साथमा छौँ। केही कार्यक्रम गर्नु पर्यो भने पनि हामी तपाईँहरूको साथमा छौँ, सहयोगमा छौँ। अब आज यो भाषण गर्ने दिन।